लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणको लक्ष्यसहित संविधान जारी भएको दशक पूरा भएको छ। राज्यको पुनर्संरचनासहित नयाँ कार्यान्वयन भएको संविधानले सिंहदरबारलाई व्यावहारिक रूपमा गाउँमा पुर्याउने र सन्तुलित विकास हुने उद्घोष नेताहरूले गरे पनि अहिलेसम्म कतिपय आधारभूत काम नै हुन सकेका छैनन्। संविधान जारी भएपछि राजनीतिक अस्थिरता समाप्त भई आर्थिक वृद्धि हासिल गर्ने राजनीतिक दलहरूको प्रतिबद्धता पूरा भएको छैन। संविधान जारी भएपछि 2074मा भएको पहिलो आम निर्वाचनमा सबै राजनीतिक दलहरूले आर्थिक विकासलाई उच्च प्राथमिकतामा राखेर घोषणापत्र सार्वजनिक गरे। तर पनि चुनाव भएको 3.5 वर्षमा नै बहुमत प्राप्त सरकार ढल्यो र फेरि राजनीतिक अस्थिरताकै बीजारोपण भयो। संविधान जारी भएपछि दोस्रो अवधिको निर्वाचन भएर बनेका सरकारहरू पनि म्युजिकल चेयरमै घुमिरहे। यतिसम्म कि केन्द्र सरकारको रोग प्रदेशसम्म विस्तार भयो। पछिल्लो पटक भएको निर्वाचनबाट बनेको प्रतिनिधि सभा त सडक विद्रोहले विघटन भइसकेको छ। प्रतिनिधि सभा विघटन भएर अहिले मुलुकमा अन्तरिम सरकार बनेको छ। भ्रष्टाचार विरुद्ध युवाहरूले गरेको विद्रोहले सत्ता मात्र ढालेन, ठूलो विध्वंस नै मच्चायो। संविधान जारी भएपछि तीन तहका सरकारमा हजारौं कार्यकर्ताले राजनीतिक पद पाए। केन्द्रमा मात्र सयौं मान्छे मन्त्री बने। एउटै व्यक्ति पटक पटक मन्त्री बने। समृद्धि र विकासका लागि भनेर ल्याइएको सङ्घीय गणतन्त्रमा नेता र कार्यकर्ता मात्र मोटाएपछि असन्तुष्ट भइरहेका जनता एकै पटक सडकमा उत्रिए। अर्थतन्त्र जतिसुकै कमजोर बने पनि जनताले रोजगारी र अवसर नपाए पनि नेताहरूको विलासी जीवनशैली झन समृद्ध हुँदै गएपछि अन्तत जनताले विद्रोह गरेका हुन्। संविधान जारी भएपछि दशक बितिसक्दा समेत बन्नुपर्ने कानुन अझै बनेका छैनन्। अधिकारको बाँडफाँड अझै भएको छैन। आधारभूत कामै नगरी नेता तथा कार्यकर्ताका लागि भने नाटकीय मोडको कुनै अभाव भएन। राजस्वले चालु खर्च समेत नधानिने अवस्थामा मुलुक पुगेको छ। कुल गृहस्थ उत्पादनको तुलनामा ऋणको अनुपात पनि करिब 44% पुगेको छ। राजस्व सङ्कलन जतिसुकै भए पनि खर्चमा विवेकशील नहुँदा धान्न नसक्ने अवस्थामा पुगेको छ। शिक्षा र स्वास्थ्यभन्दा ऋणको भुक्तानीमा धेरै खर्चिनुपर्ने अवस्थामा सरकार पुगेको छ। संविधानले धारा 16 देखि 48 सम्म मौलिक हकका धेरैवटा व्यवस्था गरेको छ, तर ती हक कार्यान्वयनका लागि अहिलेसम्म पूर्ण कानुन बनेको छैन। अर्कोतर्फ कानुन बनेका क्षेत्रमा पनि जनताले गुणस्तरीय सुविधा पाएका छैनन्। अहिलेसम्म सरकारले लक्ष्य अनुसार राष्ट्रिय उत्पादन वृद्धि गर्ने वस्तुको न सूची बनाएको छ, न त लगानीकर्ताका लागि लगानीको आकर्षक गन्तव्य नै बनाउन सकेको छ। राजनीतिको चेपुवामा अर्थमन्त्री बन्दा राज्यका नीतिहरू निश्चित समूहलाई मात्रै पोस्ने र बाँकीलाई बहिष्करणमा पार्ने खालका बनिरहेका छन्। संविधान बने यता कुनै पनि वर्ष पुँजीगत खर्च 80% नाघेको छैन। पछिल्लो 6 वर्षदेखि सरकारले एउटा पनि सिग्नेचर प्रोजेक्ट अघि बढाउन सकेको छैन। 2046 सालको परिवर्तन यता नेपाली अर्थतन्त्रले निकै उतार चढाव सामना गरिरहेको छ। लगातार 2 वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धिदेखि ऋणात्मक वृद्धिको साक्षी अर्थतन्त्र बनेको छ। अर्थतन्त्रमा संरचनागत परिवर्तनको नारा अगाडि सारिए पनि त्यसो हुन सकेको छैन। 2046 साल यता हेर्ने हो भने नेपालको अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान 14% सम्म पुगेको थियो। तर अघिल्लो वर्षसम्म आइपुग्दा उत्पादनमूलक क्षेत्रको योगदान 5%मा सीमित भएको छ। औद्योगिक विकास गतिशील नहुँदा कुल गृहस्थ उत्पादनमा उद्योगको योगदान कमजोर बनेको हो।